फेकोफोनले 52 सालदेखि सक्ने, अरूले नसक्ने कारण के हो? हामीले समावेशिताको हिसाबमा फेकोफोनमा चाहिँ अपाङ्गता हामी कोटै छ, मधेसी, आदिवासी, जनजाति, मुस्लिम सबै क्षेत्रको हामीले त्यो व्यवस्था गरेका छौँ भने सबै ठाउँमा यो हुन जरुरी छ। हामीले आजकै कार्यक्रममा पनि हाम्रो अतिथि बसाइको हिसाबले अलिकति फरक पऱ्यो होला, तर 25-26 जना अतिथिहरू अहिले बोलिरहँदाखेरि 10-11 जना महिला प्रतिनिधिहरू बोल्नुभएको छ, अतिथिहरू बोल्नुभएको छ। त्यसले गर्दाखेरि हामी त्यो मामलामा अत्यन्तै संवेदनशील छौँ। हामीले सबै क्षेत्रको अधिकारलाई कसरी सुनिश्चित गर्ने, प्रथाजनित अभ्यासहरू, परम्परागत अभ्यासहरूलाई कसरी हामीले संस्थागत गर्ने र त्यसलाई मेन स्ट्रिममा ल्याउने भनेर हामी लागिरहेका छौँ। हामी सबै सङ्गठनको छाता सङ्गठन हो भनेर पनि कहिलेकाहीँ अनुभूति गर्छौँ। चाहे त्यो दलित सङ्गठन होस्, महिला सङ्गठन होस्, मधेसी सङ्गठन होस्, आदिवासी जनजातिको सङ्गठन होस्, सबैको हामीले चाहिँ अधिकारका निम्ति निरन्तर रूपमा लडिरहेका छौँ। त्यसैले यो सङ्गठन सबैको साझा सङ्गठन हो। यो सङ्गठनलाई कुनै वर्ग, क्षेत्र, राजनीति, भाषा, धर्म, संस्कृतिसँग छुट्याएर हेरियो भने आफूले आफैलाई नै अन्याय गरेको ठहर छ। त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। अब सामुदायिक वनमाथि कहीँ कतैबाट प्रश्न चिन्ह खडा हुन्छ भने त्यो पार लाग्दैन। त्यसका निम्ति हामी ढुक्क छौँ। सरकारले नीति कार्यक्रममा पेल्न खोज्छ बेला बेलामा, हामी पेलिएर हामी स्वीकारेर बस्दैनौँ, हामी लड्छौँ। हामी अधिकार प्राप्तिका निम्ति हिजो निरङ्कुश शासन सत्ता फाल्नका निम्ति त लड्यौँ भने बहुदलीय व्यवस्था चित्त बुझेन, गणतन्त्र चाहियो भनेर 62-63 सालमा सबैभन्दा अगाडि सडकमा आउने सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल हो। यो गणतन्त्रमा कसैले सामुदायिक वनका अधिकार खोज्ने चेष्टा गर्छ भने सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले त्यसलाई स्वीकार्दैन, त्यसलाई परास्त गरेर छोड्छ। त्यो ढङ्गले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल तलसम्म छ। अहिले हामीले हेरिरहेका छौँ जुलुसमा जाने कि संवादमा जाने। अहिले हामी संवादमा छौँ। हामी राजनीतिक नेतृत्वलाई अनुरोध गर्न चाहन्छौँ, राजनीतिक नेतृत्वले भाषण मात्रै गर्ने होइन, राजनीतिक नेतृत्वले व्यवहारमा उतार्छ कि उतार्दैन, हामी सबै राजनीतिक पार्टीलाई भन्न चाहन्छौँ। हामी जननिर्वाचित प्रतिनिधिहरूलाई आफ्नो आफ्नो ठाउँबाट सबैलाई चाहिँ त्यो खालको भूमिका निर्वाह गर्नका निम्ति अनुरोध गर्न चाहन्छौँ। सरकारवालाहरूलाई त्यही ढङ्गले साथ सहयोग र भूमिकामा साथ दिन म अनुरोध गर्न चाहन्छु। र सरकारमा रहनेहरूले पनि सामुदायिक वनको पक्षमा कसरी समुदायको हितमा संविधानमा लेखिएको समाजवादलाई कसरी संस्थागत गर्ने, समाजवादलाई संस्थागत गर्ने एउटा मात्रै प्रवेश बिन्दु सामुदायिक वन उपभोक्ता समूह हो हामीले भनिरहेका छौँ। समाजवाद के हो? समाजवादको व्याख्या गरेर समाजवादलाई कार्यान्वयन गर्ने सामुदायिक वन उपभोक्ता समूह एक नम्बर हुन्छ, हुन सक्छ। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, आज पनि लोकतन्त्रलाई संस्थागत गर्ने भनेको एकमात्र सङ्गठन सामुदायिक वन उपभोक्ता समूह हो, जहाँ हरेक प्रक्रिया, हरेक विधि र प्रक्रियाहरू अवलम्बन गरेर अगाडि बढेको छ। यतातिर हामीले अत्यन्तै ध्यान दिनु जरुरी छ। हामी सबै सामुदायिक वनका उपभोक्ता हौँ, हामी सबैको साझा सङ्गठन हो। सामुदायिक वनभन्दा बाहिर हामी कोही पनि छैनौँ। त्यसकारण सामुदायिक वनको अधिकार खोसिनु भनेको हामी सबैको अधिकार खोसिनु हो। त्यसकारण त्यो अधिकार नखोस्नका निम्ति चाहे त्यो सरकारमा बसेर होस्, चाहे त्यो कर्मचारी तन्त्रमा बसेर होस्, चाहे त्यो अन्य सङ्घ संस्थामा बसेर होस्, चाहे त्यो राजनीतिक नेतृत्वमा बसेर होस्, चाहे निर्वाचित, कसैले पनि त्यो अधिकार छैन, त्यो हुन पाउँदैन। त्यसका निम्ति सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यो स्थापना दिवस मनाइरहँदाखेरि यो आह्वान पनि गर्न चाहन्छ। र त्यसका निम्ति सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सचेत छ। हामी तलसम्म हरेक कुरालाई मसिनो गरी हेरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। त्यसैले आज आएका सुझावहरू सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका निम्ति मार्गदर्शन हुनेछन्। हामीले ग्रहण गरेका छौँ, हामीले त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ र उपभोक्ताको अधिकारका निम्ति जस्तो सुकै लडाइँ लड्न परे पनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल पछि पर्ने छैन, अगाडि बढिरहनेछ। त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहिरहनेछ। यही कुरा राख्दै मैले फेरि पनि यो सप्ताहव्यापी कार्यक्रम भएको हुँदा आज हामी तेस्रो दिनमा प्रवेश गरेका छौँ। हामी निरन्तर रूपमा भोलि पर्सि निकपर्सि 27 गते 26 गतेसम्म हामीले चाहिँ सप्ताहव्यापी मनाउने छौँ र यो चाहिँ 7 दिनको मात्रै होइन, 365 दिन नै निरन्तर अगाडि बढ्नेछ। यही शुभकामना दिँदै आफ्नो भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।